हिँड्दै गर्नु।
पछाडिबाट गर्ने होइन।
भन्दै हिँड्नु न केही।
यो चाहिँ रमणीय ठाउँ छ, धादिङ जिल्लाको एउटा रमणीय ठाउँ हो यो। धादिङ जिल्ला निमकण्ठ नगरपालिका वार्ड नम्बर 1 काउलेको यो अति उकालो छ। अब यो काउलेको तिलबारी भन्ने ठाउँबाट हामी हिँडिरहेछौँ। ल हेर्नुहोस् त, यहाँ सल्लाह बाँसहरू चाहिँ धेरै रुखहरू छ। यहाँ चाहिँ यो ढुङ्गाले बनाएको यो बाटो छ, सिँढी जस्तो, पर्खाल लगाएर बनाएको। अनि यो जति भिरालो भए पनि यहाँ चाहिँ पहिरो कहिले आउँदैन, किनभने रुख बिरुवा पनि छ र अनि यो पहरो छ धेरै, त्यसले गर्दा यो ठाउँमा पहिरो आउँदैन। हामी यो तिलबारीबाट हिँड्न सुरु गऱ्यौँ। अब दूरीको हिसाबले यो खै 200 मिटर जतिको हाइट होला, त्यतिमा पनि हाइट चाहिँ भएन।
भन्नु भन्नु।
तिलबारीबाट हामी माथि मोटर चल्ने सडकमा पुग्दैछौँ। त्यो सडक जानु चाहिँ यहाँबाट 200 मिटर छ। त्यो 200 मिटरमा चाहिँ हाइट झन्डै 100 मिटर जति हाइट आउँछ यसमा। यो त्यति चाहिँ ठाडो उकालो छ। यो सल्लाहको दाना हो। यो चाहिँ अब सल्लो, यहाँबाट चाहिँ सल्लाहको बिउ उमार्न सकिन्छ। गाइजहरू यहाँ अझै राम्रो छ। सल्लाहको दाना यो अझै राम्रो छ। योबाट चाहिँ बिउहरू उमार्न सकिन्छ सल्लाहको। यो काउले चाहिँ तामाङ बस्ती हो। अनि त्यो तामाङहरूको यो चाहिँ ठाउँ ठाउँमा यस्तोहरू बनाइएको हुन्छ।
यता आउनु यता।
यसलाई चाहिँ के भन्छ अरे बाबु? यसलाई चाहिँ के भन्छ बाबु?
यसलाई भन्छ त्यो जस्तो कि कोही मान्छे मर्छ नि, त्यसको त्यो बनाउँछ क्या, स्तूपा टाइपको बनाउँछ क्या भन्नु।
यो चाहिँ तामाङहरूको मान्छे मरेपछि उहाँको सम्झनामा स्तूपाहरू बनाउँछ। विशेष गरेर ठुल्ठुला मान्छेहरू, अलि समाजमा प्रतिष्ठित व्यक्तित्वहरूको चाहिँ यसरी स्तूपा बनाइएको हुँदो रहेछ।
बारी छ नि मेरो।
ए के लगाउनु भएको छ?
घाँस काट्नुलाई बाख्रालाई घाँस काट्नुलाई।
ए जम्मै परै परो छ यो एरिया र त्यसले गर्दा यहाँ पहिरो जाने सम्भावना छैन। धेरै परापूर्वकालले यहाँ पहिरो गएको रहन्छ। त्यो पहरोको कारणले एकदम चाहिँ पहरो पनि भएको र रुख बिरुवा पनि भएको कारणले यहाँ पहिरो चाहिँ जाँदैन। गाउँहरू कति तल हुँदा पनि यहाँ पहिरो जाँदैन।
साथीहरू हामी उकालो लागिरहेको छौँ है, हामीलाई हिँड्न एकदम गाह्रो भइरहेको छ, ठाडो छ।
भर्खर भर्खरै हामीले खाजा खाएका थियौँ।
खाजा खाएका थियौँ, हामीलाई चाहिँ अहिले गाह्रो भएको छ। ल काफल फल्ने बेला सुरु भयो, यहाँ काफल पनि पाइन्छ है साथीहरू। ल काफल अहिले भर्खर फल्न लागिरहेको छ। अब बिस्तारै यो चाहिँ पाक्न सुरु गर्छ अलि समयपछि। केलोहरू मजाले फुलिरहेको छ, खान लागिरहेको छ। एकदम रमणीय छ है ठाउँ चाहिँ। हिँड्न उकालो ओह्रालो गाह्रो मात्रै हो, ठाउँ असाध्यै रमणीय छ।
यहाँ चाहिँ ट्रेनको व्यवस्था भए भए राम्रो हुन्थ्यो।
ट्रेनको व्यवस्था अथवा
झुलुङ्गे पुल,
झोलुङ्गे पुल जस्तोहरू भइदियो भने चाहिँ साह्रै रमाइलो हुन्थ्यो, हिँड्न आवत जावत गर्न सजिलो हुन्थ्यो। अहिले त बोल्नै नसक्ने गरी उकालो आयो।
यो डाँडाहरूको बारेमा भनिदिनु न।
अब यो पारिपट्टि चाहिँ काउलेको अर्को डाँडा हो। हौ पारी देखिएको चाहिँ फाटी खोला भन्छ। अब रमणीय छ ठाउँ। त्योभन्दा उता नुवाकोट जिल्ला पर्छ, धादिङको साँध हो यो काउले चाहिँ। त्यहाँबाट उता नुवाकोटको तालुका पर्छ। बोल्नै नसक्ने भइसक्यो। हामी चाहिँ आज दुई दाजुभाइ किवी, हाम्रो किवी फार्म छ एउटा। किवी फार्ममा चाहिँ कटिङ गर्ने र गोडमेल गर्ने सिजन सुरु भइरहेको कारणले हामी कटिङ र गोडमेलमा जाँदैछौँ। हामी तिलबारीमा बसेर अब यहाँ गाडी चल्ने मूल सडक त्यो आलडाँडाबाट चाहिँ अनि हामी किवी फार्मतिर लाग्छौँ। यो चाहिँ हामी बेसीबाट अथवा तिलबारीबाट गाउँ चढ्दा जुन गाडी चढ्ने सडकमा पुग्दाखेरि झन्डै झन्डै आधा हुन्छ यो ठाउँमा। र अब यहाँ चाहिँ मान्छे एकैचोटि माथि पुग्न नसक्ने भएर यहाँ चाहिँ बिसौनीहरू बनाइएको छ। रित्तै हिँडेर आउने मान्छेलाई पनि यहाँ स्या स्या हुन्छ, अझ भारी बोक्नेलाई पनि झन् गाह्रो हुने भएर भारी बिसाएर बस्ने ठाउँ बनाइएको छ यहाँ। यस्तो छ यो चाहिँ। यो हामी पहाडीहरूको ठाउँ ठाउँमा यति ठाउँमा चाहिँ गाह्रो हुन्छ भनेर यसरी बिछौनीहरू बनाइएको हुन्छ। यो धेरै अगाडिदेखि चाहिँ बस्ने ठाउँ हो यो। ल साथीहरू, हामी चाहिँ अब यो उकालो सक्न सक्न आँटिरहेका छौँ। अहिले चाहिँ अब हामी ठ्याक्क यो गाडी सडक माने डाँडा आइपुग्ने क्रममा छौँ। र अब हामी यो माने डाँडा आइपुगेपछि हाम्रो अहिले 5 मिनट जतिमा हाम्रो फेरि किवी फार्म पुग्दैछौँ।
फर्किँदै भन्नु न केही।
अब हामी चाहिँ माने डाँडाको गाडीको सडकमा आइपुग्न लागेका छौँ साथीहरू।
अब डाइरेक्ट त्यहाँ माथि।
काउलेको माने डाँडा मूल सडकमा आइपुगेका छौँ, गाडी गुड्ने सडकमा। अब यसपछि चाहिँ हामी अब हाम्रो किवी फार्मतिर लाग्दैछौँ। साथीहरू, हाम्रो जयमसी पसलमा आइपुगेका छौँ। जयमसी हजुर।
नमस्ते हजुर।
हाम्रो यहाँ चाहिँ कुखुरा काट्ने कार्यक्रम भइरहेको रहेछ। Good good. तल बजार बसेको तिलबारी, त्यहाँबाट उकालो लागेको, खलखल पसिना आयो नि अन्त। लसो है लसो, घाँस काटेर आउनु भयो।
ए
तपाईँ हिँड्नुभयो?
हामी त्यो अफिस
ए नमस्ते।
भयो नि त अन्त। दर्शकवृन्द, फाइनल्ली हामी हाम्रो किवी फार्ममा पुगिसकेका छौँ। अब जीवन कृषि च्यानलमा यस्तै यस्तै रमाइला रमाइला दृश्यहरू अवलोकन गर्न र सुन्नको लागि हाम्रो च्यानल जीवन कृषिलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँहरूको पल शुभ रहोस्। धन्यवाद, नमस्कार।